मिनासान कनिचिवा, नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु भनेपछि आज पनि सेन्सेले केही न केही नयाँ कुराहरू सिकाउनु हुने रहेछ भन्ने तपाईहरुलाई लागिसक्यो है। आज हामी फेरि पनि भोकाबुलरीलाई जाँदैछौँ। हामी केही लेसनको भोकाबुलरी सकिसकेपछि हामी फेरि ग्रामेटिकल कुरामा आउनेछौँ है त। त्यही भएर सबैभन्दा सुरुमा के बुझ्नु भने N4 लेभलको आफै पनि विचार गर्नु, तपाईहरु भोकाबुलरी हेर्दाखेरि यसको मिनिङ हेर्दाखेरि अलिकति गाह्रो छ N5 भन्दा। त्यही भएर भोकाबुलरीलाई धेरै फोकस गर्नु है त। हामीलाई जति आउँछ मिनिङ त्यति राम्रो है। त्यही भएर आज हामी के गर्छौँ त भन्दाखेरि हामीले 29 लेसनसम्मको भोकाबुलरी सकेका छौँ भने आज हामी 30 लेसनको पढ्नेछौँ। सबैजनाले यहाँनिर ध्यान दिएर हेर्नु, यहाँ के भनिराखेको छ है त। 30 लेसन एकदमै ध्यान दिनु है त। सबैभन्दा सुरुमा यहाँ हेर्नुहोस् त, हारी, फेरि एकचोटि हारी। हारी भनेको चाहिँ के हो सेन्सेई भन्नुहुन्छ भने यो चाहिँ पोस्ट गर्नुपर्ने हो, भन्नुको मतलब फेसबुकतिर पोस्ट गर्नु, टाँस्नु भन्ने बुझिन्छ है त। अर्को हेर्नुहोस् खाकेमास। खाकेमास भनेको चाहिँ हामीले पहिला N5 लेभलमा खाकेमास भनेको चाहिँ तपाईँको फोन गर्छु भनेर पढेका थियौँ, तर अब हामीले खाकेमासलाई के पनि भन्नुपर्छ भन्दाखेरि झुन्ड्याउनु है। के हो रे खाकेमास भनेको? झुन्ड्याउनु। नेक्स्ट हेर्नु खाजारीमास, फेरि एकचोटि खाजारीमास, फेरि एकचोटि भन्नुहोस् त खाजारीमास। खाजारीमास भनेको सजाउनु, डेकोरेसनहरू गर्नु भन्ने बुझिन्छ भने नाराबेमास, फेरि एकचोटि नाराबेमास, फेरि एकचोटि नाराबेमास। नाराबेमास भनेको एकदमै लाइनमा मिलाउनु, एरेन्ज गरेर राख्नु, कुर्सीहरू एकदम लाइनमा मिलाउनु भनिन्छ नि, त्यति बेला हामीले नाराबेमासको प्रयोग गरिन्छ। लाइनमा लाग्नु, मान्छेहरू लाइनमा लाग्नु भन्दा पनि नाराबेमासको प्रयोग गरिन्छ। नेक्स्ट छ हाम्रो उएमास, फेरि एकचोटि उएमास। उएमास भनेको चाहिँ रोप्नु, बोट बिरुवाहरू रोप्नु भन्ने बुझिन्छ, प्लान्ट गर्नु भन्ने बुझिन्छ भने हाम्रो अर्को छ के छ सेन्सेई भन्नुहुन्छ भने मोदोसीमास, फेरि एकचोटि मोदोसीमास, फेरि एकचोटि मोदोसीमास भनेको रिटर्न गर्नु, फिर्ता राख्नु। एउटा सामान चलाइसक्नुहुन्छ, चलाइसकेपछि त्यसको प्रोपर ठाउँमा फेरि रिटर्न राख्नु भनेको चाहिँ मोदोसीमास हो है त। नेक्स्ट हेर्नुहोस् हाम्रो के छ मातोमेमास, फेरि एकचोटि मातोमेमास, फेरि एकचोटि मातोमेमास। मातोमेमास भनेको चाहिँ ग्यादर गर्नु है, ग्यादर गर्नु, मिलाउनु, समराइज गर्नु भन्ने पनि बुझिन्छ। नेक्स्ट छ हाम्रो खाताजुकेमास, फेरि एकचोटि खाताजुकेमास। यहाँनिर तपाईँलाई नेपालीमा प्रोनाउन्सिएसन हामी तपाईँ N4 लेभलमा छौँ नि त होइन, यहाँ सामान्य कुरा छ भने तपाईँहरूले त्यसलाई मिलाउन सक्नुहुन्छ है त। ल, खाताजुकेमास भनेको चाहिँ मिलाउनु, सफा गर्नु, रुमहरू सफा गर्नु, सामानहरू मिलाउनु भन्ने बुझिन्छ। नेक्स्ट छ हाम्रो सिमाइमास, फेरि एकचोटि सिमाइमास, फेरि एकचोटि सिमाइमास। सिमाइमास भनेको चाहिँ सामानहरू राख्नु भन्ने बुझिन्छ क्या, जस्तै कैँची छ एउटा प्रोपर ठाउँमा राख्नु है त, त्यो बुझिन्छ भने नेक्स्ट हेर्नुहोस् हाम्रो किमेमास, फेरि एकचोटि किमेमास, फेरि एकचोटि किमेमास। किमेमास भनेको चाहिँ डिसाइड गर्नु, निर्णय गर्नु भन्ने बुझिन्छ। सुकिन। नेक्स्ट हेर्नु त हाम्रो सिरासे, सिरासे मास भन्छ, के भन्छ? सिरासे मास। सिरासे मास भनेको चाहिँ के हो भन्दा इन्फर्म गर्नु क्या, जानकारी दिनु है, बुझ्नुभयो, जानकारी दिनु। अर्को छ हाम्रो सौदान सिमास, फेरि एकचोटि सौदान सिमास, मोइचदो सौदान सिमास भनेको चाहिँ कन्सल्ट गर्नु, डिस्कस गर्नु, सल्लाह गर्नु भन्ने बुझिन्छ। नेक्स्ट योस्यु सिमास, फेरि एकचोटि योस्यु सिमास, फेरि एकचोटि योस्यु सिमास भनेको चाहिँ प्रिपेयर गर्नु, हाम्रो पढाइ अगाडि पढ्नु भन्न खोजेको। हामी क्लास सुरु हुनुभन्दा अगाडि हामी के गर्छौँ त, चाहे रुल्स होस् चाहे त्यो मिनिङ होस्, हामी एकचोटि यसो हेर्छौँ नि, हो त्यसलाई प्रिपेयर गर्नु भन्ने बुझिन्छ भने फुकुस्यौ सिमास है, फुकुस्यौ सिमास भनेको चाहिँ रिभ्यू गर्नु, रिभिजन गर्नु भन्ने बुझिन्छ है त, दोहोऱ्याएर पढ्नु भनेको छ नेपालीमा, रिभिजन गर्नु। नेक्स्ट हेर्नु हाम्रो सोनो मामानी सिमास, के छ अरे? सोनो मामानी सिमास। सोनो मामानी सिमास भनेको के भनेको छ यहाँ त, to live as it is भनेको जस्ताको त्यस्तै छाड्नु भन्ने बुझिन्छ है त। सोनो मामानी सिमास भनेको कुनै काम हामी गरिरहेका छौँ, डकुमेन्टहरू मिलाउँदैछ होइन, त्यो जस्ताको त्यस्तै छोड्नुहोस्, म त्यो प्रयोग गर्छु भनिन्छ नि, हो त्यसलाई सोनो मामानी सिमास भनिन्छ। नेक्स्ट हेर्नु ओकोसान, फेरि एकचोटि ओकोसान। ओकोसान भनेको चाहिँ बच्चा, तर के कसको, अरूको बच्चा भन्ने बुझिन्छ है त। सुगिनो यहाँ हेर्नुहोस् त जिउग्यौ, के छ जिउग्यौ। यो जिउग्यौ भनेको चाहिँ के हो सेन्सेई भन्नुहुन्छ भने क्लास हो है। हामीले चाहिँ क्यौसिचु क्यौसी त्यो चाहिँ क्लासरुम हो, यो चाहिँ के हो क्लास हो है त। नेक्स्ट अर्को छ हाम्रो के भन्दाखेरि कौगी, फेरि एकचोटि कौगी, फेरि एकचोटि कौगी। कौगी भनेको के हो सेन्सेई भन्नुहुन्छ भने लेक्चर हो है त, यो है लेक्चर दिनु भनेर भनिन्छ नि, हो लेक्चर हो। नेक्स्ट हेर्नु यो त्यही, फेरि एकचोटि यो त्यही। यो त्यहीको खान चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यो याद गरिराख्नुहोस् किनकि धेरै है धेरै जेएफटीको तपाईको जति पनि दोखाहरूमा प्याराग्राफहरूमा यसको बारेमा आइरहेको हुन्छ है त। यो चाहिँ भनेको सजिलो छ, प्लान सेड्युल तालिका योजना भन्ने बुझिन्छ। नेक्स्ट हाम्रो छ ओसिरासे। अघि सिरासे मास भनेको थियौँ, यहाँ चाहिँ ओसिरासे भनेको चाहिँ नोटिस, अनाउन्समेन्ट, सूचना है, बुझ्नुभयो। अर्को छ हाम्रो अन्नाइस्यो। फेरि एकचोटि अन्नाइस्यो। अन्नाइस्यो भनेको चाहिँ गाइडिङ बुक क्या, इन्स्ट्रक्सन बुक, यानि कि हामीले जस्तै मानौ कुनै मोबाइल किन्छौँ त्यसमा सानो पेम्पलेट जस्तो हुन्छ नि, गाइडिङ बुक जस्तो। टिभी किन्छौँ, टिभीमा पनि त्यस्तो गाइडिङ बुकहरू हुन्छ नि, यो यो थिच्नु सुरुमा यसको यो हो भनेर हो, इन्स्ट्रक्सन बुक, गाइडिङ बुक भनिन्छ है त ल। नेक्स्ट हेर्नुहोस् हाम्रो के छ भन्दा कारेन्दा। फेरि एकचोटि कारेन्दा। कारेन्दा भनेको त क्यालेन्डर, यो बुझिहाल्नुहुन्छ, पात्रो भइहाल्यो। अर्को छ हाम्रो पोसुता। फेरि एकचोटि पोसुता भनेको पोस्टर है त, पोस्टरहरू भयो। नेक्स्ट छ हाम्रो गोमीबाको। के छ अरे? गोमीबाको। यो गोमीबाको भनेको चाहिँ के हो भन्नुहुन्छ भने डस्टबिन है, फोहोरदानी भन्छौँ नि हामी, फोहोर फाल्ने ठाउँ हो, डस्टबिन भन्न खोजेको है त। नेक्स्ट छ हाम्रो के भन्दाखेरि ध्यान दिएर सुन्नु। नेक्स्ट छ हाम्रो यहाँ हेर्नु निन्ग्यो। फेरि एकचोटि निन्ग्यो। निन्ग्यो भनेको डल है, डल गुडिया भन्ने बुझिन्छ। अर्को छ हाम्रो खाबिन। के छ अरे? खाबिन। खाबिन भनेको चाहिँ भेस, गमला भनेको फुलदानी, हामी सजाउनको लागि फुलदानी राख्छौँ नि घरमा, हो त्यो भनेको। नेक्स्ट छ हाम्रो हिकिदासी। फेरि एकचोटि हिकिदासी। हिकिदासी भनेको ड्रवर, घर्रा है त, घर्रा, दराज, धर्रा भनिन्छ। अर्को छ हाम्रो रौका। फेरि एकचोटि रौका। रौका भनेको कोरिडोर, प्यासेज अगाडि भने जस्तै। नेक्स्ट छ हाम्रो खाबे। फेरि एकचोटि खाबे। खाबे भनेको के हो? वाल है त, के अरे वाल, भित्ता। नेक्स्ट छ हाम्रो इके। फेरि एकचोटि इके। इके भनेको पोन्ड, पोखरी भन्ने बुझिन्छ। सुकिनो मोतोनो तोकोरो। के अरे मोतोनो तोकोरो भनेको यसले चाहिँ के बुझिन्छ भने ओरिजिनल प्लेस भनेको पहिलाकै ठाउँमा क्या, मैले कुनै सामान सोफादेखि उठाएँ भने चाहिँ त्यही पहिलाकै ठाउँमा राख्नु भन्दाखेरि चाहिँ हामीले मोतोनो तोकोरो भनिन्छ है। ल नेक्स्ट हेर्नुहोस् हाम्रो के छ भन्दाखेरि मावारी। के छ अरे? मावारी। मावारी भनेको अराउन्ड, वरिपरि भन्ने बुझिन्छ है त, वरिपरि। यो लेसनमा हामीले के पढ्नुपर्छ भने वरिपरि रुख रोपिएको छ भन्दाखेरि हामीले मावारीको प्रयोग गरिन्छ। नेक्स्ट हेर्नुहोस् हाम्रो मान्नाका। के हो अरे? मान्नाका सेन्टर, बिचमा भन्न खोजेको। नेक्स्ट छ हाम्रो सुमी। के हो अरे? सुमी। सुमी भनेको कर्नर, हामीले कोना भनेर पनि पढेको थियौँ नि, कोना भनेको पनि कर्नर हो, त्यो चाहिँ काताकानाबाट लेखिएको हुन्छ। जापानिजमा सुमी भनेको कर्नर, रुमको कर्नरमा डस्टबिन राखिएको छ भन्ने जस्तो कुराहरू हामी सिक्नुपर्छ। नेक्स्ट हेर्नु मादा। के हो अरे? मादा भनेको स्टिल, अझै भन्न बुझिन्छ। अब हामी अरू पनि छ है त, अब थोरै छ, ध्यान दिएर सुन्नुहोस्। के भन्दैछ भन्दा होदो। के अरे? होदो। होदो भनेको एबाउट, जति भन्ने बुझिन्छ क्या, लगभग 5 बजे जति भन्ने जस्तै है त, होदो होदो। नेक्स्ट हेर्नु के भनिरहेछ? गोकुरौ सामा भनिरहेछ। के भनिरहेछ? गोकुरौ सामा। गोकुरौ सामा भनेको चाहिँ के हो त भन्दाखेरि हार्डवर्क है त। के हो अरे? Hard work, for hard work, एकदमै thank you, धन्यवाद भनेको, तपाईँले काम गर्नुभएकोमा धन्यवाद भन्दाखेरि पनि गोकुरौ सामा भनेर भन्ने गरिन्छ। नेक्स्ट हेर्नुहोस् यहाँ के छ? आचु ए ओचुकारे सामा पनि भन्ने गरिन्छ। यो पनि हामीले एउटा कामको लागि एप्रिसिएट गर्दाखेरि हामीले भन्ने गरिन्छ। नेक्स्ट हेर्नुहोस् हाम्रो के छ भन्दाखेरि किबौ। के छ अरे? किबौ। यो किबौ भनेको होप, विस, चाहना, आशा भन्ने बुझिन्छ है त, किबौ भनेको। अर्को छ हाम्रो के भन्दाखेरि ध्यान दिएर सुन्नु, नान्निका गोकिबौ गारी मास्का। फेरि पनि नान्निका गोकिबौ गारी मास्का भनेको do you have any request भनेर केही तपाईँको के आशा छ, केही चाहना छ, केही भनाइ छ भन्न खोजेको क्या। अर्को छ हाम्रो म्युजिकारू। फेरि एकचोटि म्युजिकारू भनेको चाहिँ म्युजिकल भनेको सङ्गीत भइहाल्यो, यो त बुझिन्छ। अर्को छ भनेको हाम्रो सोरेवाई देशने। फेरि एकचोटि सोरेवाई देशने, that sounds nice भन्न खोजेको, त्यो त राम्रो हो नि भन्न खोजेको है त। बुझ्नुभयो के हो अरे? त्यो त राम्रो हो नि भनौँ। भनेपछि हामीले लेसन 30मा जम्मा यति मात्र मिनिङ रहेछ है त, है यति मात्र मिनिङ छ। अब यति मात्र भन्दा पनि हामीलाई याद गर्न समय लाग्छ होइन, त्यही भएर अब आज चाहिँ म ठ्याक्कै एन्डिङ यतिमै गर्छु। लेसन 30 पनि हाम्रो कम्प्लिट भयो। अब हाम्रो ग्रामेटिकल कुरा पनि चाँडै आउँछ है। अनि अर्को कुरा भनेको एउटा सानो इन्फर्मेसन, तपाईँहरू अब क्रिसमसको समय पनि छ है, क्रिसमसको समयमा हामीले एकदमै अहिलेसम्म नदिएको अफर हामी दिँदैछौँ N5 N4 क्लासेसहरूमा। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने तल दिएको कन्ट्याक्टमा एकचोटि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले नर्मली पनि फर्स्ट कल आउँदाखेरि नर्मली हाम्रो 10जना स्टुडेन्टको लागि चाहिँ हामीले 20 देखि 25% डिस्काउन्ट गर्नेछौँ। त्यही भएर इच्छुक हुनुहुन्छ र N5 N4 लेभलको क्वेसनहरू तपाईँ सिक्न चाहनुहुन्छ भने चाहिँ भनिरहेको छु, 20 देखि 25% भनेको अहिलेसम्मको रेकर्डै हो, हामीले अफर प्रोभाइड गरेको थिएन, तर अहिले हाम्रो अफर छ। त्यही भएर इच्छुक विद्यार्थीहरूले चाहिँ तपाईँहरू जापानिज भाषा सिक्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग जोडिन सक्नुहुन्छ है त। तलको दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र बुझ्नुहोस् के को रहेछ अफरहरू, कस्तो कुन कुन टाइममा तपाईँहरूको क्लास रन भइरहेको छ भनेर मजाले बुझ्न सक्नुहुन्छ है त। ल र आज यति भन्दै म फेरि पनि तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउनेछु। आज चाहिँ मिनासामा सायोनारा,